हेलो गाइस, धेरै लामो समय पछाडि चाहिँ आज तपाईहरु माझ सानो भ्लग्स लिएर उपस्थित भएको छु।
ए सुन त कार्की फोनै उठाएन नि, म यत्तिकै घुमाउनु पऱ्यो क्यामेरा भनेको त
आज चाहिँ हामी अब यहाँ माथि एकदमै रमणीय ठाउँ घुम्न जाँदैछौँ। त्यहाँ चाहिँ हामी केही साङ्गीतिक माहौल सिर्जना गर्न गइरहेका छौँ। सारङ्गी वादक एकजना व्यक्तित्वलाई चाहिँ हामी भेट्न गइरहेका छौँ। नमस्ते।
नमस्ते सबैमा।
ल
सेवा असेवारो जिउबाम नमस्कार।
ल ल
ए नमस्ते सेवाहरू।
ल, अब चाहिँ हामी तपाईहरुलाई चाहिँ यो माथिको डाँडा जाँदैछौँ।
गर्नुहोस् है।
अब त्यो डाँडा कस्तो छ होला त तपाईहरुलाई देखाउनेछौँ। ल, हल्का गलेको अवस्था। त्यहाँबाट हामी कति कति मिनट आइपुग्यौँ हामी?
अन्त
5 मिनट
लाग्यो
1.5 घन्टा
होइन, हामी ऊ तलबाट
7-8 मिनट।
7-8 भयो होला।
7 मिनटमा यहाँ आइपुगेछौँ गाइज।
यहाँबाट राम्रो देख्दो रहेछ।
यस्तो दामी हुन्छ नि यहाँ चाहिँ।
यहाँबाट
के हो रे यो?
रानी चाप,
यसको गन्ध कस्तो लाग्छ?
लेखाली रानी चाप एकदम राम्रो हुन्छ नि यो त।
रानी चाप भनेपछि काठकै रानी। ए
मलाई मनपर्छ रानी चाप।
आमाम, रानी चाप हेर्नुहोस् है गाइज, यहाँ फुलेको रहेछ। यो चाहिँ खासमा चाहिँ धेरै माथि माथि लेकमा चाहिँ फुल्ने हुने रुख हो यो।
अझै गुराँस पनि हुनुपर्ने।
ल, यहाँनिर यो धेरै अगाडिको गौशाला भन्थ्यो कि यहाँनिर। हेर्नु नि, आउनु, यो पुरानो हो क्या गौशाला। यहाँ धेरै हामी मसिनो मसिनो हुँदै यहाँनिर चाहिँ आधुनिक पाराले गाई गोठ गाई पालन गरेको थियो, गौशाला भन्थ्यो। अहिले ती फेरि हाम्रो किर्ताजीले यहाँ गाई पालन व्यवसाय गरिरहनु भएको छ। कुँडो पकाइ हेरौँ है, आमा कति किलोको भिजाएर।
तर यसरी पकाएर दिने होइन नि त। काँचै दिने हो।
ल, यो चाहिँ दामी रहेछ कटर मेसिन मेरोमा।
आमा, हेलो साथीहरू,
आमामा, ल
गाई त सबै हेर त पाङ्ग्री पाङ्ग्री है, कति राम्रो।
कस्तो दामी दामी छ नि।
ओइ आइज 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 आइज,
यहाँ चाहिँ ढलाइ चाहिँ गर्नुपर्ने थिएछ हौ खासमा चाहिँ, होइन?
ढल्लै गऱ्यो भने चिप्लिन्छ नि। हो
अलिक उ गर्नु सजिलो हुन्थ्यो होला। यो हेर्नु कस्तो दामी बनाएको क्या त्यो जमानामै। लगभग लगभग यो 30-35 वर्ष अगाडिको गोठ हो क्या यो। पहिला कस्तो दामी बनाएको क्या यो, हेर्नु। यसलाई छाना मात्र अहिले यहाँ नयाँ हालेर यसो फेरि यहाँ गाई पालन
एक नम्बर
सुरु गरेको छ।
है। टुइलेको सिस्टमको यो गाह्रोको घर धेरै राम्रो लाग्यो।
यस्तो घरमा त पसौँ।
साथीको घरमा आज चाहिँ गोर्खा बाङ्गिन
ल, मेरो हाम्रो किर्ताजीको घर इनसाइड हामी प्रवेश गरिसकेका छौँ। सेवा रह्यो दाजु।
सेवारो भाइ, गफ जाँदैछ।
दाजु ल, डिगम दाईको घरमा बल्ल आइपुग्यो। यहाँ एकजना साथीलाई घुमाउनु लिएको, घुम्ने नै यहीँ भएकोले गर्दा हो यहाँबाट नै हेर्ने हो।
एकदम राम्रो रमाइलो। अझ दाइसँग गफ भेटघाट भयो, एकदमै रमाइलो भइरहेछ।
हजुर,
दाइले पुरानो पुरानो कुराहरू ल्याउनु भयो, बालापनको भोगेको कुराहरू चाहिँ दाइले सुनाउनु भयो, धेरै मजा भइरहेछ।
भोगेको कुरा। हजुर,
अझै बाँकी नै छ सुन्नुपर्ने।
अब हाम्रो डेस्टिनेसन चाहिँ माथिको रमाइलो डाँडासम्मको छ। हामीलाई कसैले त्यहाँ पर्खिरहनु भएको छ है। एकछिन हामी यहाँ बसेर अब लाग्नेछौँ। हाम्रो डिगम दाईकोमा चाहिँ हामी अहिले मकै चिया खाएर चाहिँ यहाँबाट अब निस्किँदैछौँ। गाइज, यस्तो दामी दामी ठाउँमा चाहिँ तपाईँहरूलाई लानेछौँ,
आइज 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 आइज, यसलाई पनि लैजाऊ भनेको त आएन।
हेर्दै गर्नुहोला है त। चिया कस्तो यो प्रकृतिले दिएको उपहार स्वरूप स्वर्गबाट झरेको एउटा टुक्रा जस्तो लागेन?
इलामको चिया।
आम्मा लु हामी चाहिँ अब यता जान्छौँ। यहाँबाट यस्तो हिँड्नुको मजा कस्तो हुन्छ होला।
चट्ट घुमेर होइन। पाइला सर्नु छोड्यो क्या हो भतिज? हजुर। पाइला सर्नु देखेँ अघि है।
तलबाट आएको बाटो
गाइजहरू यो चाहिँ एकदमै राम्रो हुन्छ, यसको गेट सेट पनि बनाइन्छ र यसलाई चाहिँ हाम्रोतिर फिकलतिर चाहिँ नाकबेले भन्छ।
के हो त? के भन्छ यसबाट चाहिँ नि यहाँ एउटा पाउडर निस्किन्छ कि, त्यो पाउडर चाहिँ क्यारम बोर्डमा खेल्नलाई चाहिँ बोरिकलाई त जितिहाल्यो नि, बोरिक त के ओ पुरा अहिले चाहिँ ल्यायो।
चिप्लो हुन्छ, चिप्लो हुन्छ, बोरिकलाई जित्छ भनौँ न। स्किटिङको भाइ बोरिकको दाजु भन्नुपर्छ।
यो त डेकोरेसनलाई चाहिँ अति राम्रो
यो कहिले पनि सुक्दैन, फेरि यो जहिलेको तहिले हरियाली हो नि त
नागबेली भनेको चाहिँ यही हो है गाइज।
नाकबेली।
ए किराँत चोक अहिले एकदमै विस्थापित भइसकेको जस्तो छ। यहाँका मानिसहरू सबै स्थानान्तर हुने क्रममा छ। यहाँ कोही पनि अहिले घरमा मानिसहरू देखिँदैन, चलपल छैन। अब हामी चाहिँ यो यहाँबाट जाँदैछौँ क्या हामी। अब सारङ्गी रेटौँला, मौका परे फेरि भेटौँला भन्ने गीत गाइन्छ क्यारे, जाँदैछौँ त्यहाँसम्म।